बालेनले शिक्षामा गर्दैछन् चमत्कार। राजनीति गर्ने शिक्षक र सङ्गठनको चल्ने भयो भागाभाग। के साँच्चै अब विद्यार्थीको हातमा कापी र कलम मात्रै देखिनेछ? दलीय अराजकताको अन्त्य कसरी होला? नेपालको शैक्षिक इतिहासमा आज हामी एउटा यस्तो मोडमा उभिएका छौँ जहाँबाट पछाडि फर्किने विकल्प समाप्त भएको छ। दशकौंदेखि नेपाली शिक्षा क्षेत्र दलीय राजनीतिको चक्रव्यूह, भागबण्डाको राजनीति र शैक्षिक माफियाहरूको प्रभावमा फसेको छ। विद्यालय र विश्वविद्यालयहरू ज्ञान आर्जन गर्ने पवित्र मन्दिरको साटो राजनीतिक कार्यकर्ता उत्पादन गर्ने कारखाना र बन्द हडतालका अखडा बनेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार गठनको चर्चा र नयाँ प्रधानमन्त्रीका रूपमा बालेन शाहको सम्भावनाले आम नागरिकमा एक प्रकारको राष्ट्रिय उत्साह र आशाको नयाँ बिहानी छरेको छ। यो केवल राजनीतिक परिवर्तन मात्रै होइन, बरु एउटा गम्भीर शैक्षिक पुनर्जागरणको सुरुवात हुन सक्छ। रासपाको बाचापत्रको सबैभन्दा प्रभावकारी र क्रान्तिकारी पक्ष भनेको राजनीतिमुक्त शैक्षिक संस्थाको अवधारणा हो। बालेनको कार्यशैली जसले काम, नतिजा र जवाबदेहितालाई प्राथमिकता दिन्छ, त्यसलाई हेर्दा अब शिक्षक र प्राध्यापकहरूले कालो पार्टीमा पढाउन छाडेर राजनीतिक मञ्चमा भाषण गर्ने वा पार्टीको झण्डा बोक्ने दिन सधैँका लागि सकिएका छन्। जब एक शिक्षक वा प्राध्यापक दलीय घेराबन्दीमा पर्छन्, तब उनको विवेक बन्धक बन्छ। रासपाले शिक्षक तथा प्राध्यापकहरूको राजनीतिक आबद्धतालाई पूर्णतः निषेध गर्ने जुन घोषणा गरेको छ, यसले कक्षा कोठालाई निष्पक्ष र प्राङ्गिक थलो बनाउनेछ। अब विद्यालय प्रवेश गर्ने शिक्षकको एकमात्र पहिचान शिक्षक मात्र हुनेछ, कुनै पार्टीको कार्यकर्ता होइन। यो व्यवस्थाले शिक्षकको मर्यादालाई पुनः स्थापित गर्नेछ र उनीहरूमाथि रहेको दलीय दबावको मनोवैज्ञानिक बोझलाई हटाउनेछ। जब शिक्षक स्वतन्त्र हुन्छन्, तब मात्र विद्यार्थीले वास्तविक शिक्षा पाउँछन्। नेपालका कलेजहरूमा दशकौंदेखि विद्यार्थी सङ्गठनका नाममा हुने तोडफोड, जबरजस्ती बन्द, तालाबन्दी र शैक्षिक वातावरणमाथि हुने प्रहारले हजारौं विद्यार्थीको भविष्य अन्धकार बनाएको छ। रासपाले दलीय विद्यार्थी सङ्गठनलाई निषेध गरेर गैरदलीय प्राङ्गिक विद्यार्थी प्रतिनिधित्व प्रणालीको जुन परिकल्पना गरेको छ, त्यो साँच्चै नै प्रशंसा गर्न लायक छ। विद्यार्थीको हातमा अब कापी, कलम र ल्यापटप देखिनेछ, ढुङ्गा वा लाठी होइन। विद्यार्थीको काम पढ्ने र सृजनात्मक कार्य गर्ने हो, राजनीति गर्ने होइन भन्ने मान्यतालाई स्थापित गर्न सके मात्रै शैक्षिक वातावरण सुध्रिनेछ। लोकतान्त्रिक अभ्यासलाई विद्यार्थीको व्यक्तित्व विकास, नेतृत्व कौशल र तार्किक बहस सीमित राख्नु नै बालेनको मुख्य चुनौती र सफलताको कडी हुनेछ। विद्यार्थीहरूले अब दलीय लडाइँ होइन, नलेज बेस प्रतिस्पर्धा गर्नेछन्। यसले शैक्षिक संस्थालाई युद्ध भूमिबाट ज्ञानको मन्दिरमा रूपान्तरण गर्नेछ। नेपालमा शिक्षाको दुईवटा श्रेणी छ, एउटा हुने खानेका लागि महँगो निजी विद्यालय र अर्को गरिबका लागि दयनीय अवस्थाको सरकारी विद्यालय। यो खाडलले समाजमा असन्तुलन र मानसिक हीनताबोध पैदा गरेको छ। रासपाले निजी क्षेत्रलाई सार्वजनिक शिक्षाको पहुँच र गुणस्तरको परिपूरकका रूपमा स्वीकार गर्दै नियमन गर्ने योजना अघि सारेको छ। शिक्षामा नाफामुखी होइन, सेवामुखी बनाउने उद्देश्यका साथ हरेक प्रदेशमा अत्याधुनिक नमुना समावेशी विद्यालय स्थापना गर्ने योजनाले शिक्षामा समानताको नयाँ आयाम थप्नेछ। विशेष गरी अटिज्म र न्युरोडाइभर्सिटी भएका बालबालिकाका लागि विद्यालय हाताभित्रै अकुपेसनल स्पिच र विभिन्न कार्यक्रमहरू उपलब्ध गराउने बाचाले शिक्षाको दायरालाई मानवीय र समतामूलक बनाएको छ। यसले अभिभावकहरूको आर्थिक र मानसिक बोझ मात्र घटाउँदैन, हरेक बालबालिकालाई शिक्षाको मूल प्रवाहमा जोड्छ। यो व्यवस्थाले समान शिक्षा समान अवसरको अवधारणालाई यथार्थमा बदल्नेछ। नेपालका लाखौं युवाहरू उच्च शिक्षाको खोजीमा विदेशिनु बाध्यता बनेको छ। यो नेपालको अर्थतन्त्र र जनशक्ति व्यवस्थापनको ठूलो क्षति हो। बालेन नेतृत्वको सरकारले उच्च शिक्षालाई राष्ट्रिय विकाससँग जोड्ने र विश्वविद्यालयलाई प्रशासनिक रूपमा दक्ष र स्वायत्त बनाउने प्रतिबद्धता जनाएको छ। नेपाललाई अन्तर्राष्ट्रिय उच्च शिक्षाको हब बनाउने रासपाको योजना निकै दूरदर्शी छ। यदि विदेशी विश्वविद्यालयहरूका आङ्गिक क्याम्पसहरूलाई नेपालमा भित्र्याउन सकियो र विदेशी प्राध्यापकहरूलाई सहज भिसा र बसोबासको व्यवस्था गरियो भने नेपाल साँच्चीकै शैक्षिक पर्यटकीय गन्तव्य बन्न सक्छ। बालेनको एक्सनमा विश्वास गर्ने शैलीले विदेशीका नेपाली प्राध्यापक र अनुसन्धानकर्ताहरूलाई स्वदेश फर्काउन सके त्यो नै आधुनिक नेपालको सबैभन्दा ठूलो उपलब्धि हुनेछ। नेपालमा गुरु चेला परम्पराको पुनरुत्थान र सांस्कृतिक पुनर्जागरण अभियानले आधुनिक ज्ञानसँगै हाम्रो मौलिक पहिचानलाई पनि जोगाउनेछ। शिक्षकको सरुवा बढुवा र नियुक्तिमा हुने दलीय हस्तक्षेप र भागबण्डाको अन्त्य रासपाको मुख्य प्राथमिकता हो। रासपाले शिक्षक छनौट र पदोन्नतिलाई पूर्णतः पारदर्शी र मेरिट योग्यतामा आधारित बनाउने बाचा गरेको छ।
शिक्षकलाई शिक्षाको मेरुदण्डका रूपमा स्वीकार गर्दै उनीहरूको निरन्तर पेसागत विकास र स्पष्ट जवाबदेहिता सुनिश्चित गरिनेछ। जब शिक्षकहरू आफ्ना राजनीतिक संरक्षकलाई होइन, विद्यालय र विद्यार्थीप्रति जवाबदेही हुन्छन्, तब शिक्षाको गुणस्तर स्वतः सुधार हुन्छ। यो मेरिटोक्रेसीको जगमा उभिएको शिक्षा प्रणाली नै नेपालको भविष्यको आधार स्तम्भ बन्नेछ। आजको युग आर्टिफिसियल इन्टेलिजेन्सको युग हो। रासपाले शिक्षामा कृत्रिम बुद्धिमत्तायुक्त असिस्टिभ टेक्नोलोजीको प्रयोग गर्न जुन कुरा उठाएको छ त्यो सराहनीय छ। अपाङ्गता भएका बालबालिकादेखि सामान्य विद्यार्थीलाई प्रविधिको पहुँचमा ल्याउनु भनेको शिक्षालाई समय सापेक्ष बनाउनु हो। विद्यालयहरूलाई पूर्णतः पहुँचयुक्त र समावेशी बनाउने रासपाको नीतिले कुनै पनि बालबालिका पछाडि नछोड्ने सुनिश्चित गर्नेछ। बालेन शाहको नाम आफैमा एउटा ब्रान्ड बनिसकेको छ, जसले बोल्दैन काम गर्छ। यदि उनले मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए भने उनले शिक्षालाई केवल पाठ्यक्रमको घेराभन्दा बाहिर लगेर सिप, संस्कार र सिर्जनासँग जोड्नेछन्। रासपाले वाचापत्रमा उल्लेख गरेका ती बुँदाहरू केवल कागजका अक्षरहरू होइनन्, यी नेपालको भविष्य निर्माण गर्ने मार्गचित्र हुन्। शिक्षामा देखिएका यी व्यथितिहरू सुध्रिए तब मात्र बालेनको चमत्कारले पूर्णता पाउनेछ। राजनीति गर्ने शिक्षकको दिन सकिनु र दलीय अराजकताको अन्त्य हुनु भनेको नेपालको भविष्यलाई सुरक्षित गर्नु हो। विद्यालयको पर्खालभित्र अब कुनै पार्टीको घोषणापत्र होइन, देश निर्माणको सपना लेखिनेछ। शिक्षा प्रणालीको कायापलट भएमा मात्र नेपालले विश्वमा विकसित राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्नेछ। नेपालको शैक्षिक प्रणालीमा अब मर्मत होइन, पुनर्निर्माणको खाँचो छ। रासपा र बालेन शाहको यो मिसन यदि दृढतापूर्वक लागू भयो भने नेपालले अर्को 2 दशकमा यस्तो जनशक्ति तयार पार्नेछ जसले संसार हाँक्ने क्षमता राख्नेछ। अब विद्यार्थीको हातमा काकी कापी कलम मात्रै देखिनेछ, राजनीति गर्ने शिक्षकको दिन सकिनेछ र विद्यालय साँच्चीकै ज्ञानको मन्दिर बन्नेछ। यो परिकल्पना पुरा गर्न रासपाको दृढ इच्छाशक्ति र बालेनको एक्सन, विशेष गरी नेतृत्व नै नेपालका लागि वर्तमानको सबैभन्दा ठूलो आवश्यकता पनि हो। हामी एक यस्तो युगमा प्रवेश गर्दैछौँ जहाँ शिक्षा केवल डिग्री पाउने माध्यम मात्र होइन, बरु सक्षम नागरिक बनाउने शक्ति बन्नेछ। रासपाको यो बाचापत्र केवल कागजी बाचा मात्र होइन, यो एउटा राष्ट्रिय सङ्कल्प हो, नेपाली शिक्षालाई विश्वकै उत्कृष्ट बनाउने सङ्कल्प। के अब हामीले सुधारको यो यात्रामा सहभागी हुने समय आएको छैन र? पक्कै पनि आउँदा दिनहरू नेपालको शैक्षिक इतिहासमा एउटा नयाँ युगको सुरुवातका रूपमा चिनिनेछन्। अबको 10 दिनभित्रै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्नेछन् र उनले 15 जनालाई मात्रै मन्त्री बनाउने बताइसकेका छन्। एकदमै सानो टिम तर कार्य तीव्र गतिमा अर्थात् खरायो गतिमा कार्य गर्ने बताइसकेको छ रासपाले। आज मात्रै रासपाका उपसभापति डीपी अर्यालले अबको 10 दिनभित्रै चैत 10 गतेसम्म बालेन शाह प्रधानमन्त्री बन्ने पक्का भएको बताइसकेका छन्। त्यसो त सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू पनि आइरहेका छन् र धेरैले गृहमन्त्री डीपी अर्याल बन्ने, अर्थमन्त्री स्वर्णिम वाग्ले बन्ने लगायतका केही कुराहरू सार्वजनिक गरिरहेका छन्, विभिन्न अड्कलबाजी भइरहेका छन्। तर पनि प्रधानमन्त्री बन्ने बालेन शाहको पक्का पक्की भए पनि अन्य व्यक्तिहरूको कुन मन्त्री बन्छन् भन्ने अहिलेसम्म रासपाले यकिन गरिसकेको छैन। आज मात्रै रासपाले समानुपातिक सूची फाइनल गरेर निर्वाचन आयोगलाई पठाइसकेको छ। अहिले विशेष गरेर अब रासपाको यो बहुमतको सरकार बन्दैछ, झन्डै झन्डै भनौँ 2/3 नजिक पुगिसकेको थियो, 182 सिट आएको थियो रासपाको आएको छ। तर पनि रासपा अब कस्तो काम गर्छ, जनताको मन जित्न सक्छ कि सक्दैन भनेर विभिन्न अड्कलबाजीहरू सुरु भइरहेका छन्। तथापि बालेन शाहले प्रधानमन्त्री बनिसकेपछि उनले केही गर्लान् भन्ने आश सबैमा छ। राम्रो गर्न नसके पनि नराम्रो गर्दैनन् भन्ने आशा जनताहरूमा देखिन्छ। तथापि अबको केही समयपछि बन्ने यो सरकारले कस्तो काम गर्ला, साँच्चै नै ठुला ठुला काण्डहरूको फाइल खोलेर ओली, लेखक, देउबा, प्रचण्ड लगायतका शीर्ष नेताहरू मुछिएका काण्डका फाइल खोलेर ठुला माछाहरूको हातमा हतगडी लगाउला त अहिले सबैको ध्यान यतातिर छ। तर रासपा सभापति रवि लामिछाने, बालेन शाह र रासपाको पुरै घोषणापत्रमा पनि अब 2047 पछिका सम्पूर्ण फाइलहरू खोल्ने उल्लेख गरिएको छ र ती फाइलहरू खुल्छन् भन्नेमा अहिले जनता ढुक्क छन्। सायद त्यही भएर पनि हुनुपर्छ जनताले रासपालाई झन्डै 2/3 दिएर जिताएर पठाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।